विशेष महाधिवेशनको मागले नयाँ बहस सिर्जना गरिरहेका बेला भृकुटीमण्डपमा हल बुकिङ भएको खबरले काङ्ग्रेस वृत्त झन तरङ्गित बनेको छ। यो महाधिवेशन नै गर्ने तयारी हो कि केवल दबावका लागि गरिएको होला हो भन्ने प्रश्न छ। विधान अनुसार अनिवार्य भएको विशेष महाधिवेशन केन्द्रीय समितिले नै आयोजना गर्नुपर्ने भए पनि ढिलासुस्तीका कारण प्रस्तावक पक्ष सक्रिय भएको उनीहरूको दावी छ। चुनावको मुखमा देखिएको यो किचलोले पार्टी विभाजन नै हुने हो कि भनेर काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेका प्रदीप पौडेलसँग विशेष महाधिवेशन पार्टीले नै आयोजना गर्न लागेको हो कि माग गर्ने पक्षले मात्र हल बुकिङ गरेको हो भन्ने प्रश्न राख्दा उनले भने, विधानले अनिवार्य भनेको हुनाले यो केन्द्रीय समितिले नै आयोजना गर्नुपर्ने विषय हो। तर केन्द्रीय समितिले लामो समयसम्म नियमित अधिवेशन हुन्छ कि भन्ने आशामा पर्खिर बस्ने र 3 महिनाभित्र आयोजना गर्ने सुनिश्चितता नदेखाएको कारणले माग गर्ने साथीहरूले नै सक्रियता देखाउनु भएको हो। पार्टी महामन्त्रीज्यूहरूले यसको प्रक्रिया अगाडि बढ्ने सन्दर्भमा अनौपचारिक कुराकानी गरिरहनु भएको छ भन्ने मैले बुझेको छु। त्यसैले यो केन्द्रीय समितिले नै गर्नुपर्छ, किनकि यो विधानको प्रष्ट व्यवस्था हो। यसैबीच सभापतिले त अहिले चुनावको तयारी गर्नुपर्ने भएकाले महाधिवेशन गर्ने अवस्था छैन भन्नुभएको छ नि भनेर पौडेललाई सोद्धा उनी भन्छन्, विशेष महाधिवेशनको प्रस्ताव 3 महिना अगाडि नै दर्ता भएको हो। यो 3 महिनाभित्र हामीले वडा अधिवेशन गरेर नयाँ क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित गराएको भए यो प्रस्ताव आफै निष्क्रिय हुन्थ्यो। हामीले समयको सही सदुपयोग गर्न सकेनौँ। बैठकहरू धेरै लामा भए। कार्यतालिका अनुसार फास्ट ट्र्याकमा काम हुन सकेन। पुरानो कार्यतालिका स्थगित भएको छैन, नयाँ आएको पनि छैन। यस्तो अवस्थामा प्रस्तावक साथीहरू आश्वस्त हुन सक्ने स्थिति पनि भएन। यसरी द्विपक्षीय तयारीले काङ्ग्रेस विभाजनको बाटोमा जान लागेको त होइन भन्ने प्रश्नमा पौडेल भन्छन्, वैधानिक व्यवस्था कार्यान्वयन गर्ने प्रक्रियामा जाँदा पार्टी कसरी फुट्छ? विधानको पालना गर्नु नेतृत्व र कार्यसमितिको कर्तव्य हो। नेतृत्वले प्रस्तावकलाई चुनाव नजिक छ, प्रस्ताव फिर्ता लिनुहोस्, यसको विकल्प यस्तो हुन्छ भनेर कुनै मध्यमार्गी बाटो दिन सकेको भए यो निष्क्रिय हुन सक्थ्यो। तर विधानलाई नै वास्ता नगर्ने ढङ्गले बुझिँदा समस्या आएको हो। विधान कार्यान्वयनले त पार्टीलाई वैधता दिन्छ, विभाजन गर्दैन।